हेलो नमस्कार, गुड मर्निङ, शुभ दिन सम्पूर्णमा। आजको भिडियो चाहिँ मैले दुईवटा फोटोलाई कसरी हगिङ गरेर देखाउने त भनेर चाहिँ मैले मोबाइल मार्फत देखाउन गइरहेको छु, मोबाइल स्क्रिनबाट। मनपर्छ होला, अन्तिमसम्म हेरिदिनु होला है त। यदि तपाईँलाई थाहा छैन भने चाहिँ यो भिडियोले तपाईँलाई चाहिँ केही सपोर्ट गर्नेछ है त गाइज। ल ढिला नगरिकन हामी चाहिँ जान्छौँ मोबाइल स्क्रिनतिर। ल गाइज, सर्वप्रथम त हामीले दुईवटा फोटोलाई चाहिँ जोडेर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले धेरै एप्सहरूबाट तपाईँले दुईवटा फोटोलाई जोडेर यसरी राख्न सक्नुहुन्छ। मैले चाहिँ पहिले राखिसकेको छु है जोडेर। त्यसको लागि मैले चाहिँ पिक्सल ल्याब चाहिँ युज गरेको हो। हजुरले जुनसुकै एप्स पनि युज गर्न सक्नुहुन्छ यसो फोटो जोड्नलाई। दुईवटा फोटो जोडिसकेपछि चाहिँ हामी सिधै जानेछौँ गुगलमा है त। हामी गुगलमा गएर सर्च गर्नेछौँ पिक्सभर्स एआई भनेर सर्च गर्नेछौँ। यहाँ मैले सर्च गरेको भएर चाहिँ आइसकेको छ है। यस्तो इन्टरफेस आउँछ र सबभन्दा पहिलो नम्बरमै फर्स्टमै छ पिक्सभर्स एआई। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। खुल्दैछ। यसपछि चाहिँ तपाईँले इमेज टु भिडियो भन्ने देख्न सक्नुहुन्छ यहाँ तल। यसमा चाहिँ क्लिक गरिदिनु होला र यहाँ देखेको छ क्लिक अर्डर इमेज भनेको छ है। यसमा चाहिँ हामी तपाईँले टच गरेर पहिला जोडेर जुन फोटो जोडेर राख्नु भएको थियो नि त्यो फोटोलाई चाहिँ यहाँ राखिदिनु होला। अपलोडिङ भइरहेको छ, फोटो अपलोड भइसकेको छ। यहाँ प्रोम्प्ट लेखेको छ हैन। यसमा चाहिँ हामीले प्रोम्प्ट लेख्नुपर्ने हुन्छ यो फोटोलाई चाहिँ कस्तो भिडियो बनाउने भनेर। यसको लागि चाहिँ तपाईँले हगिङ इच अदर लेख्न पनि सक्नुहुन्छ हैन, हगिङ टु क्लोजली लेख्न सक्नुहुन्छ, तपाईँ जुन पनि लेख्न सक्नुहुन्छ। र ड्युरेसन तपाईँ 5 सेकेन्डको राख्न सक्नुहुन्छ, 10 सेकेन्डको राख्न सक्नुहुन्छ है त। मैले चाहिँ 5 सेकेन्डको नै राखिसकेँ। अनि यहाँ तल गइसकेपछि तपाईँले क्रिएटमा जानुपर्ने हुन्छ। क्रिएटमा गइसकेपछि मैले पहिला बनाएको भिडियो धेरै भएर होला सायद, क्रिएटमा गएर चाहिँ यहाँ भइरहेको छ। यो मेरो चाहिँ फुल भइसकेको रहेछ है, धेरै भिडियो बनाएर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको बन्न सक्छ, देखिसक्नुभयो है। हगिङ भिडियो चाहिँ बन्छ राम्रोसँग, एकदम राम्रोसँग बन्छ है। त्यही नै हो, सजिलो छ। मेरो चाहिँ धेरैचोटि बनाएको भएर चाहिँ यहाँ the system is operating at full भनेको छ है। बनाउने तरिका यही नै हो। मैले पहिला बनाएको छ यहाँ, यो सबै मैले पहिला बनाएको हो यो है। यस्तै भिडियो बनाउनलाई बनाएको, साथीहरूलाई हालिदिएको हो। त्यो भएर चाहिँ यही नै हो तरिका है त गाइज। त्यही हो, मेरो चाहिँ अहिले चाहिँ देखाउन सकेन मैले है, त्यसको लागि क्षमा प्राप्ति छु। यसरी नै तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ, एकचोटि ट्राई गर्नुहोला, हुन्छ है त।